नेपालको प्राकृतिक स्वयंमा एउटा अद्भुत कविता हो, जहाँ हिउँले ढाकिएको हिमालहरू आकाशसँग कुरा गर्छन्, हरियालीले ढाकिएको पहाडहरू गीत गाउँछन् र सुनौलो खेतहरूले जीवनको कथा सुनाउँछन्। आजको यस भिडियोमा हामी मरिन गाउँपालिकामा रहेको पञ्चकन्या पोखरी, जुन चाहिँ धार्मिक, सांस्कृतिक र प्राकृतिक दृश्यले निकै महत्त्वपूर्ण स्थलको भिडियो बनाएर ल्याएका छौँ। पञ्चकन्या भन्ने नामले नै पाँच कुमारी अथवा पाँच देवीहरूको प्रतीक जनाउँछ। यात्राको दौरान भेटिएका अनगिन्ती पलहरू र विभिन्न लोभलाग्दा दृश्यहरू हामीले बटुलेका छौँ। अन्तिमसम्म हेरिदिनुहोला।
भने पाँच कन्या भने केलाई भने पाँचवटा कन्याहरू त्यहाँ आएर बास गर्नेछ।
So hello and welcome everyone from Gaumati बहुमुखी क्याम्पस। आज चाहिँ हामीले हाम्रो भिडियो सिन्धुलीबाट सुरु गऱ्यौँ है, किनभने हाम्रो विमानबाटको बाटो धेरै देखाइरहँदाखेरि हाम्रो भ्युवर्सहरूलाई स्किप गर्नु मन लाग्छ क्या। अब I hope so यहाँबाट चाहिँ गर्नु हुँदैन होला। सो अहिले चाहिँ हामी थम्बनेलमा देखिसक्नु होला हामी कहाँ जान लागेको भनेर। अब यसको विवरण पनि मैले फर्स्ट इन्ट्रो नै भनिदिइसकेको छु है। So guys, this is our Sindhuli बजार है। सो सिन्धुली माडी र सिन्धुली गढी भन्नुहुन्छ, यो सिन्धुली माडी हो, त्यो माथिको टुप्पालाई गढी भन्नुपर्छ है त। र यही सँगै तपाईँहरूलाई हामी सिन्धुली बजारबाट हामी स्वागत गर्छौँ। सबैजना हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना दर्शकहरूलाई चाहिँ हामी स्वागत गर्छौँ है। अहिले बिहान बिहानै भएको कारणले गर्दाखेरि धेरै पसलहरू चाहिँ खुला रहन्छ है। एन्ड त्यही हो। सो हामी चाहिँ अब यहाँ मेन चोकबाट बस पार्कबाट पारी हुँदै हामी हेटौँडा जाने बाटोतिर छ त्यो बाटो चाहिँ। अहिले चाहिँ यहाँ हाम्रो यो बाटो हेटौँडातिर, यहाँबाट सिन्धुलीबाट हेटौँडा छुने अर्को नयाँ बाटो खुलेको छ। तपाईँहरू बर्दिवास नै पुगिरहनु पर्दैन है हेटौँडा छुनको लागि। दिल दिन सुहाना सुहाना जस्तो लाग्छ। आज भोलि त घाम पनि प्यारो आफ्नै दाजुभाइ जस्तो लाग्छ है। दिल दिवाना फाटेको जामा सिलाइदेऊ आमालाई लै बारीलाई। अब यहाँबाट चाहिँ हामी तलतिरतिर जान्छौँ। फलफुल पसल कस्तो मजाको रुख रोपिनु भएको रहेछ हाम्रो यहाँ कार्यालयमा। तर यो कार्यालय पनि अस्ति आग लागि भएर, अस्ति भर्खरकै हाम्रो जेनजी कानुनको आन्दोलनमा आग लागि भएर यसको कार्यालयलाई पनि क्षति पुगेको छ। अनि यो चाहिँ हो हाम्रो सिन्धुलीको बस पार्क है। यो चाहिँ हाम्रो सिन्धुलीको बस पार्क। अब हामी यहाँबाट त्यहाँ कुनामा लेखाएको छ है त, मदन भण्डारी लोकमार्ग हेटौँडा 120 किलोमिटर छ यहाँबाट है त गाइस। तपाईँहरू हेटौँडा पनि यो बाटोबाट पुग्नुहुन्छ है। यसको ग्वाङ्ग पुल 40 मिटर सफा पानी बग्छ हेर्नु। काठमाडौँ होइन है यो चाहिँ, अलिअलि फोहोर भए पनि सफा पानी बग्छ है। ठाउँ त एकदम दामी छ नि, शान्त सुन्दर खालको टक्कसँगले हेर्नु न, पारी पहाड वारी पहाड। 10 बजेपछि टक्क घाम लाग्ने है। त्यो बाटो चाहिँ अपलोड भएको कारणले गर्दाखेरि बाइक चाहिँ अलिकति गट्रा गट्रा गर्छ, कोही बात नै, किनभने हामीसँग छ हाम्रो Shine bike, one of the favourite bike in era है। तपाईँहरूले पहिलो भिडियोमा हेर्नु भएको छैन भने हामीले साइन बाइकको यति राम्रो प्रचार गरेका छौँ है। मिलन चोक भनेको कता हो म्याम? मिलन चोक भनेको, मिलन चोक भनेको कति टाढा?
हजुर हजुर,
यो मिलन चोक भने यही हो?
यो मिलन चोक नि अलिक माथि पुग्नुपर्छ। यो चाहिँ आनन्दनगर हो।
अलि आनन्दनगर। हस्, thank you.
यस हाम्रो ग्याङहरू पनि कलेजमा टक्क टक्क कोही एक्लै, कोही साथीसँग, कोही जोडा बनाएर हिँडिरहनु भएको छ। एन्ड तपाईँहरू पनि कलेजमा कसरी जानुहुन्थ्यो कमेन्ट डाउन गर्नु होला। सो हामीले फाइनली हाम्रो साथीलाई पिकअप गऱ्यौँ एन्ड हामी चाहिँ अब यहाँबाट टोटल कति 15 किलोमिटर जति छ होला त्यो ठाउँ। एन्ड हामी चाहिँ ठक्क त्यहाँ पुगेर यहाँबाट जाने रहेछ। हाम्रो यहाँ चाहिँ हाम्रो आधुनिक नमुना विद्यालय छ है। फेरि पनि हाम्रो यहाँ अफरोड बाटो भयो। यहाँ किन बनेको यो अफरोड अनरोड अफरोड अनरोड, किनभने तपाईँहरूको गाडीको सस्पेन्स कतिको काम गर्छ भनेर यहाँ चाहिँ अफरोड फेरि बनाएको हो। फेरि अनरोड आयो, it means तपाईँको गाडी पास भयो, तपाईँको गाडी सस्पेन्स राम्रो छ। हामी चाहिँ what a beautiful view guys, this is call heaven है गाइस है। सो हामी बाइक चाहिँ हामीले न्युट्रलमा राख्छौँ because we have got हाम्रो तेलको लिमिटेसन। तेलको भाउ पनि 157 पुगिसकेको छ। फेरि यहाँबाट हाम्रो अफरोड बाटो सुरु भयो। अब गाडीको पछि पछि हिँड्ने कि अब गाडीको अघि अघि हिँड्ने भन्ने कुरा अब तपाईँको हातमा हुन्छ सधैँ है। हामी चाहिँ गाडीको धुलो खाँदैनौँ, खाँदैन भन्नुहुन्छ, पारिपट्टिबाट आएर बच्चाले मारिगयो नि तेरी गानी हो। यस मैले तपाईँलाई भनिरहेको थिएँ हाम्रो कोसीको पानी हाम्रो एउटा तल अन्डरग्राउन्डबाट ल्याउँदैछन् भनेको ठाउँ चाहिँ यहाँ हो है त गाइस। यहाँ अहिले पनि हाम्रो प्लानिङ भइरहेछ। अनि यही हो त्यो ठाउँ भनेको, अथवा कोसीको पानी यहाँ ल्याएर मिसाउने भनेर मलाई जहाँसम्म लाग्छ त्यहीसम्म भने है गाइस है। ऊ त्यो कुनामा चाइनाले सहयोग गरेर हाम्रो यहाँसम्म चाहिँ ठ्याक्क उ त्यहाँ एउटा होम पाइप जस्तो बनाएको टनेल टाइपको। अब त्यहाँको पानी हो कि त्यहाँसम्म बाटो हो कि पानी हो यो थाहा भएन। म तपाईँलाई बुझेर डिस्क्रिप्सनमा यसको सबै क्लियरली पारेर लेखिदिन्छु है। मरिन खोला पुल भन्छ यसलाई। यो चाहिँ 153 किलोमिटर रहेको छ है, ए किलोमिटर मिटर रहेको छ। सो तपाईँले यो बाटो काहीँ नछोडिकन बायाँ बायाँ कतै नलाइकन बुझ्द जानुभयो भने तपाईँ चाहिँ ठ्याक्क लाएर हेटौँडा पुग्नुहुन्छ। सो यस हामी चाहिँ अझै पनि दामी भ्यू हेर्दै हामी चाहिँ टक्क लाएर आम्मा दामी खालको भ्यू हेरेर अझै पनि हामी अगाएको छैनौँ। तपाईँहरूलाई पनि अगाउन दिँदैनन्। हामी भ्यू कन्टिन्यू जबसम्म हाम्रो राम्रो पलहरू आउँदै जान्छ तपाईँहरूलाई देखाउँदै जान्छौँ, रमाइलो हुँदै जान्छ। यहाँ हाम्रो खोल्सी बगेछ। यस अहिले चाहिँ हामी अडुवा भन्ने ठाउँमा आइपुग्यौँ। सो अडुवा भनेपछि हामी मरिन नगरपालिका, अब यहाँबाट हाम्रो सरी मरिङ गाउँपालिकामा प्रवेश गर्नुभएकोमा हजुरहरूलाई स्वागत छ है त। यहाँबाट हाम्रो मरिन सुरु भयो है। यस हाम्रो टायरको गाडी बिग्रेर अर्को तनाव आइलागेछ, त्यही भएर टाढाको रास्ता हिँड्नु भएको भने सबभन्दा पहिला गाडीको इन्धनहरू टायरहरू सबै चेक गरेर हिँड्नु होला। आमामामामामा कस्तो दामी ठाउँ हो, किसीकै नजर नलागे आपको भाइजान। उरी पापा। छातीमा मेरो यो चोटो बोटो कम्मरमा कुर्कुटो सोध्र मलाई मनको ध्वनि पाउनेमा छैनौ म जस्तो कोही केटो सोध्रा मलाई। पञ्चपोखरी जाने बाटो भनेर तपाईँले बोर्डरमा नाम देख्नुहुन्छ, वडा नम्बर 5 मा पर्ने रहेछ यो ठाउँ चाहिँ है त। ल सो यहीसँगै हाम्रो बाटो चाहिँ अफरोड सुरु भयो। अफरोडसँगै हामी ट्याक ट्याक लाएर हामी अफरोड बाटोबाट जान्छौँ। अब हामी यहाँबाट कति भित्र जानुपर्छौँ, हामी टक्क मिटरमा हेर्छौँ है त। 440मा 6 छ है। बाटो अलिअलि गाँदा गुन्दन गएछ। यस्तो पवित्र खालको ठाउँमा चाहिँ म चाहिँ के भन्छु भने अलिकति टक्कसँगले एउटा पिच रोड भए पनि बनाइदिएको भए हुन्थ्यो, ढलानसम्म मात्र गरे भए हुन्थ्यो है। सो यो भिडियो मार्फत हेर्ने अलि हेरेर आउनुहुने दर्शकहरूलाई पनि म चाहिँ के भन्छु भने बाटो थोरै अफरोड छ है, राम्रोसँग आउनु होला। आहा, धान काट्ने सिजन, धान भित्र्याउने सिजन यता पनि। सो गाइस हामी पुलकै बाटो हामी पर्फर गर्छौँ।
के शंकर गोरिया रे तोहर घर में जाकल मारूंगा ढ्वास। ल यस हामी चाहिँ यो पुलबाट चाहिँ तरेपछि अब हाम्रो यहाँबाट पनि अफरोड बाटै रहेछ है। यो ठाउँमा चाहिँ अलिकति बिजुली त मजाले पुगेको रहेछ, तर अलिकति बाटोमा समस्या देखा पर्यो है। अरू त एकदम दामी। अब हाम्रो पुरा मन्दिर भने ऊ डाँडा पारी रहेछ। अब यहाँबाट चाहन्छन् तपाईँ हामीलाई अब नेपाली समयले क्यालकुलेट गर्नुहुन्छ भने चाहिँ 40 मिनटदेखि 50 मिनट बाइकमा होइन। टक्क दामी धान झारिसकेको छन्। यहाँ चाहिँ धान बोक्ने काम भइरहेको रहेछ है। दामी पारेर है गाइस, यता धान काट्ने, यता धान बोक्ने, यता धान निफन्ने खालको काम भइरहेको रहेछ। यो चाहिँ हाम्रो मरिणको बजार, हाट बजार जस्तै बजार रहेछ। यहाँ गुम्बाको ओम माने पद्मे ओमको फेटा। यस सबैजना जो जो मान्छेले हामीलाई मरिणबाट हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै माया छ है। देखो हाम्रो ग्याङहरूले हामीलाई पनि टक्क टुलु टुलु हेर्दै हामी पनि हेर्छौँ दामी पारेर। भाइ तल्ला हाम्रो यहाँ फुटबल ग्राउन्डमा आइपुग्यौँ अहिले चाहिँ हामी। अब यहाँबाट चाहिँ हामी यतातिर लाग्छौँ है त। सो हाम्रो बाटो अब हामी बडी मुहान टोल समिति सुधार यो चाहिँ हाम्रो बनाएको रहेछ बाटो चाहिँ है। खोला चाहिँ हामी आहा यस्तै चढ्छौँ लखुल्लै खोलाको बाटो यो ठाउँमा लगाइ। यस्तो ठाउँमा आउने भएहरूले चाहिँ बाइक चाहिँ अलिकति एडभेन्चर खालको ल्याउनु होला। अगर आप लोग भी धनी है तो, अगर आप लोग रईस घर से है तो लाल दिल भेजे, अरे गरीब लोग काला दिल भेजे। यहाँ चाहिँ हाम्रो मरिन गाउँपालिका 5 मा चाहिँ हाम्रो श्री माध्यमिक विद्यालय तल्लो खन्ननी भन्ने ठाउँमा रहेको छ। यो विद्यालयको नाम, घरहरूको स्टाइल पनि त्यही पुरानै खालको स्टाइल, एकदम दामी खालको, दुई तले मासतिरपट्टिबाट पटा ठोकेको। यहाँबाट हाम्रो नेपालको फेभरेट बाटो दैचिउरे बाटो भन्छ यसलाई चाहिँ हाम्रो भाषामा। यस्तो बेला चाहिँ बाइकको टायर धेरै चिप्लिने सम्भावना हुन्छ, राम्रोसँग चलाउनु होला। सो यो चाहिँ हो हाम्रो पञ्चधुरा पोखरी जाने बाटो है। सो बाटो चाहिँ अलिकति यहाँबाट चाहिँ राम्रो बनाइदिनु भएको रहेछ। सो यस दामी पारेर हामी एक्लै टक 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 हिँडिरहेको छौँ, साथी त्यतैबाट झऱ्यौँ। यो चाहिँ कस्तो दामी ब्याम्बोको पुल रहेछ। हामी सबै कुरा देखाउने प्रयास गर्छौँ तपाईँहरूलाई। तपाईँहरू बरकरार। आम्माम कस्तो मजा। नारायण हरिओम नारायण पञ्चधुरा माता हरिओम नम पिता। सबैजना माता पिताहरूलाई नमन गरे मैले आएर है। So yes, this one is our Panchakanya Pokhari. त्यहाँ माथि चित्र बनाउनु भएको रहेछ, माछाले जाल हानेको मन्दिर, प्लेग्राउन्ड पनि रहेछ सानो बच्चाहरूलाई। हरिओम नारायण नारायण प्रभु ओम नमो नमः प्रभु हरिओम नारायण हरिओम नारायण नारायण। ल यति लागेपछि त दामी ब्युटिफुल भ्यू। यो चाहिँ हाम्रो पञ्चकुमारी पोखरी भइहाल्यो है। कस्तो मजाको कमल फुल फुलेर रहेछ है। हिलोमा पनि फुल्छ भन्छन् यस दिसनको। यहाँ पनि माछा नि रहेछ है। फोक्टेहरू कत्रो ठुल्ठुलो हेर्नु देखिएन होला है। अब यहाँबाट मास्तिरतिर पहिला यतातिर एक राउन्ड हामी घुम्छौँ। यो चाहिँ हाम्रो मन्दिर, यो चाहिँ हाम्रो पिपल बोट, ए पिपल अनुसार बरको बोट रहेछ। बरको बोटलाई पुज्नु हुँदो रहेछ है। So welcome to Panchakanya everyone. So अहिले चाहिँ हामी पञ्चकन्या मन्दिरमा छौँ। एकदम दामी रहेछ है। टक्क हरियाली वनको बिचमा ठ्याक्क एउटा पोखरी जस्तो ठाउँ रहेछ। पोखरीमा चाहिँ हिलोमा चाहिँ हाम्रो कमलको फुल फुलेर रहेछ। एकदम दामी ठाउँ लाग्यो। रुखहरू पनि ठ्याक्क प्रोटेक्टेड गरेर रहेछ, त्यो हाम्रो रातो र सेतो लाइनहरू जस्तोले है। यो दामी दामी लाग्यो मलाई चाहिँ हेर्ने यो ठाउँ। तपाईँहरू पनि भिजिट गर्नु होला। मरिन खोला ठ्याक्क चोकबाट समथिङ 5-4.5 किलोमिटर चाहिँ छ होला। बाटो अलि अफरोड छ। अनि यहाँ आएपछि चाहिँ अलिकति बाटो खालको राम्रो खालको छ है। एकदम दामी खालको ठाउँ रहेछ। प्लिज भिजिट है। यहाँबाट पनि जाने बाटो रहेछ मासतिरतिर। आमा त्यो माथि चढ्ने ठाउँ पनि छ जस्तो लाग्यो है। यस आमा, heaven is myth and Nepal is true. यो चाहिँ लट्किने ठाउँ। ए दामी खालको। यतापट्टि त्यो तलपट्टि रोड छ है। यहाँबाट हाम्रो बेरा भत्किएछ। एन्ड हाम्रो लकमा चाहिँ त माथि चढ्ने हाम्रो लक चाहिँ लकमै सीमित भयो है त। एन्ड यस अहिले चाहिँ डाँडामा टक्क आइयो है त। यहाँबाट पनि भ्यू दामी देखिने क्या है। ठ्याक्कै दामी खालको है। फटफटी हामीले ऊ राखेका छौँ। यो चाहिँ हाम्रो मन्दिर, भक्तजनहरू पनि आउनु भएको रहेछ। यहाँबाट चाहिँ बुरुक्क हाम फालेर जाउँ भने अब ए भाइ यो चकचके रहेछ भन्नु होला। We are not चकचके, हामी चाहिँ दर्शकहरूलाई देखाऊँ कि भन्नु भनेको। यहाँ चाहिँ रुखमा टक्क तिनवटा रेखा लाउनु भएको रहेछ, रातो ए दुईवटा हो क्या, रातो र सेतो। हे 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 मान्छेहरू आफ्नै तरिकाले धान काटिरहनु भएको छ। यो बिचबाट चाहिँ बगर आएर चाहिँ फेरि त्यहाँ बिचमा खेत रहेछ। उहाँहरू चाहिँ रिस्कीमा हुनुहुन्छ है त। कस्तो भने ठुलो बगर आयो भने कि त खेत लान्छ कि त हुन्छ भनेर है त। कस्तो दामी नेपालको झन्डा बनाउनु भएको रहेछ, चन्द्र सूर्य। सो टक्क यहाँको चाहिँ हामी जान पाएनौँ, हामी थोरै तल यहाँको चाहिँ बाँसको पालामा जान्छौँ है। यसको लागि बाटो चाहिँ अलिकति थोरै उयो रहेछ चिलाउनेको। यसरी हाम्रो नयाँ नयाँ पातहरू उम्रिरहेको छ है। त्यहाँ जानको लागि बाटो यताबाट नि रहेछ, त्यहाँ पनि एउटा प्रतीक्षालय टाइपको छ है।
ओम नमः ओम नमः। And yes, this is our beautiful अम्मा हल्ले हात है। आम्मामा यार, दामी खालको रहेछ त्यहाँ। सो गाइस, अहिले चाहिँ हामी टक्क लाएर भगवान्लाई दर्शन ढोग गरेर सबै कुरा काम गरेर हामी चाहिँ फर्क्यौँ है त गाइस। ल, माध्यमिक विद्यालयका हाम्रा प्यारा प्यारा भाइहरू टक्कसँगले आए। यहाँ चाहिँ टक्क पानी कस्तो दामी छ। बाइक चाहिँ यहाँबाट कस्तो स्वादले सही जान्छ है। चाहिँ हाम्रो हिलो भयो, कति धेरै धान काटिरहनु भएको छ मान्छेहरू। टक्क यहाँ हिलो भएको कारणले छेउमा ल्याएर सुकाउनु भयो। यो ठाउँको नाम चाहिँ के नि हजुर?
देउजर एकान्त चोक,
देउजर भन्छ, मरिन देउजर।
देवझर है।
एकान्त चोक भन्नु।
माथि माथि पनि गाउँहरू छ, यति मात्र हो तलै।
छ छ।
माथि गाउँ
ए
कटेको बाक्लै भन्।
यो तपाईँको? ल,
अब आरामले गर्ने, आरामले खाने।
अनि आज भोलिको बच्चाहरूलाई के के कस्तो दिनु सन्देश दिनुहुन्छ तपाईँ?
त्यो त जमानै नयाँ आएछ, नयाँ युग आएछ होइन। अनि अब हामी जन्मिन अलि अगाडि भयो क्या।
ए अगाडि भयो जन्मिन किन नि?
अझै अगाडि भयो। अनि सुख सुविधा पुरै भोग्न पाइएन नि त। अब जाने बेला है।
होइन छ नि बाँकी अझै 65 भन्छ, अझै 100 त नाग्छ।
अब त उमेर बस्ने हो, त्यस्तो त राम्रो होइन नि।
ए भनेपछि अलि ढिलो जन्म भएपछि अलि
ढिलो जन्मियो भए चाहिँ अरू अरू विकास हुन्छ अझै होइन।
त्यो चाहिँ हो। ऊ बेला हिँडेर उहाँ डाँडा पुगिन्थ्यो, अहिले
हो, अब हामी हिँडेर आउँथ्यौँ, अहिले हिँड्नु पर्दैन, अहिले गुन्ने हो। यहाँ आउन नि साधन बाधै पुरा साधनमै आइन्थ्यो होइन।
एकदम। उता तल स्कुल।
त्यो खारखोला स्कुल।
ए के के भन्नुभएको थियो अरे यो ठाउँको नाम?
यहाँ यो डाँडी चम्राई।
डाँडी चमराईबाट हाम्रो एउटा दिदी एक नम्बरको धान योपालि पानीले चुटेन?
चम्राई यो 1 नम्बर नगरपालिका 1 नम्बर। पानीले भिजेको धान बेसरी सबै भिजाइ 10 मुरी धान यहाँ सुकाएर बल्ल घरभित्र हुलेको।
चुट्यो। लु यो चाहिँ रेडी भयो होला नि अब मेलमा लानलाई।
यो मिलमा लागेको पारेको। यो रातो चामल हुन्छ कि सेतो हुन्छ भनेर विचार गर्नु जाँच्नलाई।
रातो कि सेतो?
रातो धेरै कुहिया भने रातो चामल हुन्छ अरे।
ए
अनि यो त सबै पुरै भिजाएको थियो, पानी चुहिन्थ्यो यो रोडमा त एक हप्तासम्म यहीँ फिजा फिजाइ गरेर अनि यस्तो भएको हो यो धान त।
ए ल ल हस् हजुर ल।
त्यस्तो छ। होस्
हाम्रो दिदीको पीडा नि सुन्नुभयो गाइस तपाईँहरूले, सबैतिरको पीडा एउटै खालको आजभोलि दिदीलाई पनि पर्नु भएछ।
होस्।
अहिले चाहिँ हामी ठ्याक्क डाइभर्जनबाट यता आयौँ। यहाँ चाहिँ झोलुङ्गे पुल रहेछ, त्यहाँ बच्चा बच्चा पौडी खेला देख्यौँ, दामी खालको सफा खालको खोला देखेर हामी टक्क लाएर यता आएको छौँ। सो यहाँ चाहिँ टक्क झोलुङ्गे पुल कस्तो दामी खालको रहेछ है, उहाँ पारी तर्नको लागि। टक्क अब के हो यो, कमेन्ट डाउन गरौँ है चिन्नेहरूले है।
सो यस खोला चाहिँ कस्तो मजाले बगेको खोला। मैले ऊ माथि पुलबाट यहाँ पौडी खेला देखाएको थिएँ, तलको बाटो पनि रहन त रहेछ, हामी किन रिस्क लिने भनेर मैले चाहिँ बाइक त्यहीँ राखेँ। अनि हामीले ट्याक ट्याक गरेर हिँडेँ। अब त्यहाँ केटाहरूलाई यसो सोधेर कहाँबाट झर्न मिल्छ भनेर सोधेर हामी टक्क आम्मामा कस्तो दामी हेर्नु न, लहरे खालको क्या है, यहीँबाट झर्ने ठाउँ रहेछ है। सो यस हामी तल पुगेर गर्छौँ है रेकर्डिङ। ल आम्मा दामी खोला रहेछ त यार, कस्तो खालको है।
मरिमा छ।
ल गाइस, ल है, ल गाइस, हामी चाहिँ उहाँ गएको मान्छे नि फर्केर आयौँ। This our कट्टु रोनाल्डोको सु। ल गाइस, तपाईँहरू पनि आउनु होला। हाम्रो ग्याङ, हाम्रो तिनवटा ग्याङ, हामी मरिङ खोलामा उल्टी गुल्टी। दामी खालको खोला रहेछ है, त्यहाँबाट उल्टी हानियो। ए दामी है। सो कट्टु चिसो भएको कारणले कट्टु तल जुत्तो। हाम्रो ग्याङ त त्यो नाम चाहिँ के नि, त्यो नाम विमल, विमलजीसँग हाम्रो विमलको ग्याङसँग हामी टक्कसँगले हिँड्दा है, दामी पौड पोखरी है।
मेरो नाम विमल।
हाम्रो साथीले चाहिँ बिहे हानिसकेको रहेछ। अहिले हामी मेरो उमेरको रहेछन् साथी पनि, साथीले बिहे गरिसकेको रहेछन्। हामी चाहिँ अहिलेसम्म केटी नपाएर बसिरहेको छ, थुक्क बरु दुइटा ढुङ्गाले हान न बरु यार मलाई। ओ भेना सालो यहाँबाट उरेर दामी पारेर ल है त गाइस, ल जाउँ उता होटलतिर। आमा हाम्रो ग्याङहरू होइन हिँड न, म त्यहीँबाट तलैबाट ठिक छ है। मरिङमा चाहिँ हामीले मजा गऱ्यौँ। यस दामी। अब हामी चाहिँ टक्क त्यहाँ एकछिन गएर खाजा खान्छौँ त्यहाँ होटलमा गएर। हामी चाहिँ छोत्रो भाइको चोमा लोड है, सबैजना हाई भन्दै हाई। ल हामी ससुराली जाँदै। त्यो चाहिँ टिमुर रहेछ। सो हामी चाहिँ खाजा खाने हाम्रो यहाँ मालिना खाजा घरमा छौँ, हाम्रो ग्याङहरूसँग है, हाम्रो ग्याङहरूसँग टक्क। उसको चाहिँ व्यवहारै, ऊ चाहिँ उसको साल हो दुइटा, अनि ऊ चाहिँ जेठान अरे। तिमीले के भन्नुपर्ने उहाँलाई?
जय
जय टेलिफिल्म खेला जस्तो उहाँ चाहिँ उसले चाहिँ के भन्नु नि भेना होइन?
भेनाले
ए तिमीहरू चाहिँ दाजुभाइ?
दाइ अङ्कलको छोरो यो।
ए ल साउनीले ल्याइदिनु भयो हाम्रो टक्क हाफ हाफ है। बिहान ल भन्दा केटाहरू ल
सस छैन।
मोमो कता ल्याइदिनु ल हजुर। ल हाम्रो मालिनी खाजा घरको साउनीले हामीलाई परोस्नु भएको छ। ल गाइस अब मुखमा हालिहालौँ न। मोमो कचार ल्याइदिनु ल छोरी, कसो छ भनौँ त गाइस?
मोमोको अचार पनि पाउँछ।
ठिकै
कतै छ
ठिकै छ अरे त्यहाँ उसले याद हो। नुन लागेन
है।
100 रुपियाँ प्लेट लाग्दो रहेछ यार। हाम्रोमा त 80 रुपियाँ जम्मा।
ल हाइवेमा छ नि त्यही भएर।
त्यही भएर
कत्रो ठुलो कचौरा नि होइन तिरे हाम्रो दिदीको पसलमा अन्टी पायो है।
ए अन्टी पाइने रहेछ, नम्बर 1 अन्टी।
न
मैले त भर्खर देखाएको भाइले रहेछ।
ले ल है, ल thank you so much है। जाउँ ल, हामी चाहिँ पैसा सैसा तिर्यौँ। अब ट्याक्कसँगले ल हाम्रो दाइले माछा मार ल्याउँ भयो क्या। ए आम्मा, यसलाई के भन्छ अरे दाइ? ढडिया होइन? ए गेत्रामा दाइले आम्मा यत्रो गेत्रामा यत्रो यत्रो माछा लिएर आएछ नि त नि। ल दामी केटाहरू त जाने रे, हामी चाहिँ हाम्रै पारामा अब हामी चाहिँ सट्टा भएर जान्छौँ है त। ल किप वाचिङ है त गाइज। हाम्रो पैदल यात्री हाम्रो कहाँ महाकालीदेखि मेचीसम्म आम्मामा दाइले हाम्रो विक्रम लामाजी कति कति साल कहिलेबाट हिँड्नु भयो?
77 2080 साउन 2080 साउन 1 गतेबाट 2080 साउन 1 गतेबाट
हिँडे हिँडे
2 वर्ष 4 महिना 24 दिन।
राम लास्टै मेहनती हुनुहुँदो रहेछ है तपाईँ त यार। अनि के छ त अनि खाजा साजा खानुभयो त? खामै दाइ, ल खाइदिउँ है।
नेपाललाई एउटा शान्तिको लागि लड्दैछु।
अँ यसो गर्नुपर्छ, देशलाई चिनाउनु पऱ्यो नि त। ए ल एक प्लेट चाउमिन घम्म खाऊँ, त्यसपछि फेरि सुरु गरिहालौँ। ल जय नेपाल। ल राइट, म आएको छु यार, 2 वर्षबाट हिँड्नु आएर यार। हजुर आम्मामा ल है त गाइस, राइट देशको विभूति बन्ने हुन्छ दाइहरू पनि। ल सो यस्तोलाई सपोर्ट गरौँ सबैजनाले। हाम्रो आमाले के लिएर आउनुभयो?
हजुर
कुम्लोभरि के लिएर आउनुभयो?
खेतालालाई खाजा खुवाएर आएको बाबु।
ए हामीलाई छैन होइन?
हामीलाई अब घरमा पुग्नुपर्छ।
ए ए
घरमा जाउँ न, खान्थ्यो।
आमामामामा खेताला अनि के धानसान झारेर आउनुभयो कि?
हजुर
धानसान झारेर आउनुभयो कि?
धान होइन, आज पराल चाहिँ फर्क्याएको बाबु।
ए भनेपछि धानलाई पानीले चुटेन खासै?
छुट्यो बेसरी।
चुट्यो? ओहो अब कति दिन सुकाउनु पर्ने हो?
ओ बाटोभरि सुकाइदिएको छ।
16 नागियो,
म बुझिनँ।
16 नागियो त।
16
अँ 16 उमेर 16 वर्ष नागियो,
वर्ष अलिक पुगेको छैन, 12 वर्ष जति भयो होला।
अलिक पुगेको छैन। अनि
16 वर्ष पुगेको छैन। के भन्नुहुन्छ त मलाई, के भन्नुहुन्छ त?
अब म चाहिँ के भन्छु भने मेरो मभन्दा कान्छो हुनुहुँदो रहेछ।
जेठो भनौँ न, जेठो म कान्छो छ
कति सालको हो तपाईँ?
90 सालको।
ठ्याक्कै 90 साल भनेपछि त यतापट्टि आउँदाखेरि त तपाईँ 93 पुगिसकेको छ नि त। 93 वर्ष पुगिसक्नु भएको छ र।
92मा हिँडेको छु।
92 93 100 नाग्ने विचार छ।
90ले अलिकता 2-4 दिन भेटाएछ,
ए के हुँदैन त, भेटेन त्यो हिसाब किताब मिलाउन न।
अनि त्यो उसले 90मा राखिदिएछ कि।
ए अनि भनेपछि 100 नागिन्छ योपालि, 100 नागिन्छ।
के खसीको मासु रुपियाँ धार्ने थियो,
अँ रुपियाँ धार्ने हो।
राँगो मासु 100को 4 धार्ने आउँथ्यो। अनिखेरि त्यो खसीको मासु रुपियाँ धार्ने र 4 धार्ने राँगो मासु सस्ता त त्यो कसले खाइरहने त्यो महँगो खसीको मासु रुपियाँ धार्ने भन्छ क्या मान्छेले।
ए अँ अहिले त कहाँ 2500 रुपियाँ धार्ने नि।
त्यसपछि के गर्ने यो अहिलेको कुरा, त्यो बेलाको कुरा अहिले गऱ्यो भने म बौला भन्छ।
अँ
के गर्नु, भगवान् जस्तो लाग्छ।
अँ
त्यो बेला त अरू कस्तो खाँडीको भोटो लाएर बस्ने मान्छे, अहिलेको मान्छेले लाउ खायो गर्दाखेरि भगवान् जस्तो लाग्छ कि।
अँ आम्मामा
त्यो बेला त एउटा भोटोलाई टालेर कुममा टालेर यता लाए या पछिमा टालेर लाउनु पर्थ्यो।
ओहो
के गर्नु, त्यो पनि खाँडीको लुगा बुन्ने थाहा छ त लुगा,
आम्मा के थाहा त हामी जस्तो आजभोलिकोलाई।
तानमा लुगा बुन्ने खाँडीको खाँडी ल्या उहाँ त्यस्तो त बिटाको बिटा बन्देलको बन्देल ल्याउँथ्यो धागो, त्यो घर ल्याएर काटेर पकाएर तान बुन्थ्यो कि।
अँ अँ ए आम्मामा
त्यो बेला त्यो खाँडी पनि भने जस्तोलाई कहाँ लाउनु पाउनु, साउ त उपचार गर्नु परेको, त्यसलाई बेचेर आएको नाफा त लाउने, त्यस्तो चलाउँथ्यो।
ए अँ पऱ्यो। ए बाफ्रे बाफ्रे। अँ
पहिला पहिला चराले त्यो पात पोथीमा पस्नु नदिने, त्यो पोखरीमा भित्र आएर सब चराले टपक्क टिपेर बाहिर मिल्काउने चलाउँथ्यो।
अँ त्यसो सफा राख्ने, सफा राख्ने।
अनि फेरि कस्तो छ भने पाँच कन्या भने केलाई भने पाँचवटा कन्याहरू त्यहाँ आएर बास गर्ने छ, कहाँ बस्छ कहाँ बस्छ।
अँ अँ अँ
अनि त्यहीँतिर खेत फलानुको रोपाइँ भनेपछि उसलाई थाहा हुँदो रहेछ।
अँ
अनि थाहा भएपछि आएर गोरु नारेर मेलो बनाएपछि छमछम पाँचवटा कन्या आफू आफै गाउँ गरेर धान रोप्ने रे।
अँ अँ
अनि जब गोरु फुकाएपछि उनीहरू बाटो लागेर जाने रे।
अँ
हिँड्दा हिँड्दै त्यसो गर्दै सिआइडी लागेर कहाँ जाँदा सिआइडी लागेर राखेको छ, त्यो पोखरीमा जानु ठिक्क परेको छ रे, देखिहाल्यो अनि अलो भएको
अँ ए ए तिनीहरू पाँच कन्या चाहिँ त्यहाँ लोप भएका, हराएका त्यहाँ।
त्यस्तो सत्य।
ए
त्यस्तो सत्य थियो पहिला। अहिले त सबै पापी नै पापी हो मान्छे। अब बाहिर फेर त उहिले मजुरी बनाइरहेछ, अनै नै गरिरहेछ गर्नु चाहिँ।
के रहनु भयो हाम्रो दाइले? ए
त्यसलाई कति वर्ष भयो भन्नु? ए त कति वर्ष भयो? 5 वर्ष पुग्यो? 5 वर्ष पुग्यो त? म त भर्खर 5 वर्ष भएँ।
पुग्न लाग्नु भयो अरे। ए।